म मन्त्रीज्यूलाई एउटै मात्रै प्रश्न राख्न चाहन्छु। को के हो, सङ्गीत, खेलकुद र चलचित्रलाई पनि हामीले उद्योग मान्न सक्छौँ या सक्दैनौँ? मान्न सक्छौँ भने त्यस क्षेत्रमा हामीले बजेट विनियोजन के कति गरेका छौँ, यसको उत्तर दिनुहोला। धन्यवाद।
मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ। मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति? मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। मन्त्रीज्यूले, माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32मा बुँदा नम्बर 54 र 55मा लेखिएको छ। धन्यवाद।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु। मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियममा आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यस कारणले त्यो मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य, म प्रक्रियामा जाँदैछु, बस्नुहोस्, म दिन्छु, समय दिन्छु, मान्य सदस्यलाई समय दिन्छु। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य हर्कराज राई। मान्य सदस्य आफ्नै आसनबाट।
धन्यवाद सभामुख महोदय। मैले युवा तथा रोजगार मन्त्रीज्यूलाई प्रश्न गर्न चाहेको कुरा चाहिँ जस्तै यो रोजगारीको बारेमा खास ठोस बजेटमा कार्यक्रम छैन, त्यसको लागि चाहिँ अब हामीले नीति लिएको छौँ मात्रै भनेर भएन, बजेट पनि विनियोजन गर्नुपर्छ भन्ने सल्लाह पनि दिन चाहन्छु। र म माननीयलाई चाहिँ नेपाल सरकारलाई नै पनि एउटा आइडिया, अब हुन त आइडिया दिनु सजिलो छ, काम गर्न गाह्रो। हामीले यो श्रम तथा तपाईँको युवा तथा रोजगार मन्त्रालयमा चाहिँ 1 खर्ब पैसा छुट्याएको भए राम्रो हुन्थ्यो। 1 खर्ब पैसा छुट्याएर 50,000 मासिकको दरले मात्रै हामीले रोजगारी दिँदा 20 लाख युवालाई रोजगारी दिन सक्थ्यौँ। र 20 लाख युवालाई हामीले चाहिँ नि उत्पादनमूलक कार्यमा लगाउँदाखेरि हामीले
मान्य सदस्य आर्यन राईलाई समय दिन्छु।
श्रम मन्त्रीज्यूलाई मेरो प्रश्न छ। यो सुरु उहाँले भन्नुभयो यो ऐन भनेको लगाम बिनाको घोडा जस्तो भन्नुभयो, यो ऐन संशोधनमा किन ढिला भएको छ प्रश्न गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यो फ्री भिसा फ्री टिकटमा चाहिँ बेसरी दलाली भएको छ, यसमा चाहिँ श्रम मन्त्रीज्यूले के गर्नुहुँदैछ, कसरी काम अगाडि बढाउँदैछ? यो फ्री भिसा फ्री टिकटमा चाहिँ विदेश पठाउने भनेको छ, लाखौँ रुपियाँ पैसा नतिरी जानु पाइन्न। यो फेरि सङ्ख्या पनि लाखौँको सङ्ख्यामा छ र परिणामस्वरूप र काम राम्रो पाउनेले पाइहाल्छ, नपाउने नेपाल फर्किसके पछाडि त्यो पैसा फिर्ता माग्नु जाँदाखेरि पैसा लिने अवैध भनिएको छ, कुनै कानुनी आधार हुँदैन। त्यसै कारणले तेस्रो म प्रश्न गर्न चाहन्छु, फ्री भिसा फ्री टिकटमा साँच्चै नै सरकार र मेन पावर व्यवसायीहरूले श्रमिकहरूले विदेश पठाउन सक्छ सक्दैन, यो कुरा चाहिँ प्रश्न पारिदिनु होला। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद। सुरुमा माननीय हर्कराज राईज्यूले राख्नुभएको नीति लिएर मात्र हुँदैन, बजेट पनि विनियोजन पनि गर्नुपर्छ भन्ने विषयमा मेरो धारणा के छ भने, मैले भने हामीले सुरुमा मानौ उदाहरणको लागि भन्छु म, हामीलाई घर बनाउनु छ, पहिला नक्सा चाहियो, त्यही हो, पहिला नीति चाहियो। नीति भइसकेपछि हामीले ऐन हुन्छ र एउटा खाका भेट्छ, कसरी हामी अगाडि बढ्ने, कसरी कति खर्च गर्ने र हचुवाको भरमा चाहिँ खर्च गरेर चाहिँ हुँदैन भन्ने मेरो धारणा छ। जस्तै कि हामीले हापाजाडली फलानो कार्यक्रम फलानो चिलानो कार्यक्रममा बजेट राख्दै गर्दा त्यसले सिपदेखि रोजगारसम्म जोड्न सक्छ कि सक्दैन, डिमान्ड अनुसारको प्लेसमेन्ट भेट्ला कि नभेट्ला, स्किल्स मात्रै दिएर हुँदैन, उहाँहरूले प्लेसमेन्ट पनि जोडाइदिन पर्छ भनेर नीति नै नभएपछि त नीति त बनाउन पर्यो नि त, नक्सा त बनाउन पर्यो नि त। त्यही भएर हामीले सुरुमा नीति नै बनाउने त्यो तर्खरमा छौँ, नीति नै बनाउँदैछौँ। नीति बनाइसकेपछि आवश्यकता अनुसारको बजेट विनियोजन गर्नु नै पर्छ, गर्छौँ नै र त्यो त्यसअनुसारको बजेटमा विनियोजन गर्छौँ। अहिले पनि जे जति विनियोजन गरेका छौँ त्यसले चाहिँ पक्कै पनि त्यो डिमान्डको आधारमा चाहिँ यो रोजगारीसम्म जोड्ने चाहिँ सकिन्छ। त्यो चाहिँ दोस्रो, हाम्रो मान्य आर्यन राईज्यूले भन्नुभएको फ्री भिसा फ्री टिकटको विषयमा कसरी काम हुँदैछ। अब के बुझ्न पर्यो भने दुईटा कुरा हुन्छ यसमा। एउटा इथिकल रिक्रुटमेन्ट हुन्छ। इथिकल रिक्रुटमेन्टमा श्रमिकले आफ्नो गाउँदेखि इम्प्लोयरसम्म पुग्नको लागि 1 रुपैयाँ पनि खर्च भयो भने त्यो इथिकल रिक्रुटमेन्ट चाहिँ हुँदैन। हामीले त्यस्तोलाई फोकस गरेर अगाडि बढ्न पर्छ। र फ्री भिसा फ्री टिकट कस्तो हो भने, म अघि अस्ति पनि भने, फ्री भिसा फ्री टिकट एउटा गलत वर्ड हो, यो त्यो बेलामा तय गरिएको यो गलत कन्सेप्ट हो, यसलाई चेन्ज गर्नुपर्छ। र यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीले एउटा कार्यदल गठन गरेर अस्ति 22 गते कार्यदल गठन गरेर 35 दिनको समय दिएको छु।
त्यो 35 दिनभित्र उहाँहरूले एउटा रिपोर्ट बुझाउनुहुन्छ। अब यो यस्तो किन गर्यो भने यो म साइन्टिफिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ भन्ने धारणा हो। त्यही भएर रिपोर्टको आधारमा, अध्ययनको आधारमा यो हामीले बेन्चमार्किङ गर्दैछौँ। सबै 1800 म्यान पावरहरू छन्, वर्करहरू 30 लाखभन्दा बढी विदेशमा छन्। त्यही भएर यो सबै अध्ययन गरेर यो त्यो रिपोर्ट आइसकेपछि फ्री भिजा फ्री टिकटलाई प्र्याक्टिकल हुने गरी अगाडि बढाउँछौँ। अनि त्यस्तै ऐन चाहिँ लगाम बिनाको घोडा, यो ठिकै त भने मैले, यसमा के गलत भनेको छु र? अब जुन ऐनले 10 वर्षसम्म यतिको व्यतिथि दियो त्यसलाई के भन्ने र? राम्रो भन्दिनँ पर्यो मैले, भन्न त सक्दिनँ म चाहिँ। त्यही भएर यसलाई सुधार गर्नेतिर कहिले देखिएन। अब सुधार गर्नलाई यो ऐन अरू ऐन जस्तो होइन, यो ऐन नेपालमा मात्रै हामीले फोकस गरेर यो ऐन ल्यायौँ भने प्र्याक्टिकल हुँदैन। हाम्रो 193 देशमध्ये 178 भन्दा बढी देशमा हाम्रा श्रमिकहरू छन्। सबैसँग समन्वय गरेर सबै स्टेक होल्डरसँग बुझेर हामीले कन्सलेसन गरेका छौँ। हतार त मलाई पनि थियो, अध्यादेशबाट ल्याइदिउँ, यो जरुरी छ भने ल्याइदिउँ न त अध्यादेशबाट, मलाई एकदम हतार छ यो ल्याउनलाई। एकदम फाइनल गरेका छौँ। 7 गतेभित्र हामी चाहिँ कानुन मन्त्रालय पठाउने त्यसमा छौँ, तर्खरमा छौँ। तर चाहिँ त्यसपछि चाहिँ हामी अघि पनि भने मैले हाउसमा ल्याएर हामी एकदम छलफल गरौँला। मैले भिजन गरेको कुराहरू त्यसमा राखेको छु, कसरी यसलाई चाहिँ व्यतिथिलाई अन्त्य हुन्छ, त्यो डिजिटलाइजेसन वेब पोर्टल मार्फत चाहिँ कसरी हामीले यो रिक्रुटमेन्ट इकोसिस्टम बसाउनेदेखि लिएर सबै कुरा त्यसमा व्यवस्था गरिएको छ। त्यो र त्यो आइसकेपछि पक्कै पनि यो फ्री भिजा फ्री टिकट, यो पोलिसी ट्र्याप जस्ता कुराहरू सबै अन्त्य हुन्छ भन्ने विश्वास लागेको छ। दुईटा प्रश्न थियो अरू।
धन्यवाद मान्य मन्त्री। धन्यवाद मान्य मन्त्रीज्यूलाई। नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य?
मन्त्रीज्यूसँग मेरो दुईवटा प्रश्न छ। एउटा चाहिँ यो नेपालको वर्षौँ दिनदेखि व्यापार घाटा खरबौँ दसौँ खरबभन्दा बढी छ। यो व्यापार घाटा समस्या समाधानको निम्ति भावी रणनीति के छ प्रश्न गर्न चाहन्छु, अलिकति प्रश्न नभए जस्तो लाग्यो। दोस्रो चाहिँ यो व्यापार चाहिँ अथवा यो उद्योग धन्दा चाहिँ अलिक हामीले सहर केन्द्रित गरि नै रहेका छौँ। जस्तै अब जडीबुटी उत्पादन हुन्छ पहाडी क्षेत्रमा बढी, अनि जडीबुटी प्रशोधन केन्द्र खोलिन्छ सहर बजारमा। अलिकति यतातिर पनि ध्यान दिएर चाहिँ काम गर्दाखेरि ठिक हुन्छ कि जस्तो लाग्छ। र चाहिँ पहाडी क्षेत्र जहाँ चाहिँ दुर्गम छ त्यतातिर पनि अलिक औद्योगिक क्रान्तिको सुरुवात हो, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, यो पेट्रोलियम पदार्थमा भएको चर्को मूल्यवृद्धिले यातायात क्षेत्रमा यात्रुहरू चर्को मूल्यवृद्धिको मारमा परेका छन्। निर्माण व्यवसायीहरू चर्को मूल्यवृद्धिले मारमा परेका छन्। चुलो चौको समेत प्रभावित भएको छ। त्यसैले मैले दैलेखको जलजलेमा पेट्रोलियम पदार्थ मिथेन ग्यासको परीक्षण उत्पादन कहिलेबाट हुन्छ र व्यावसायिक उत्पादन कहिलेबाट हुन्छ भनेर मन्त्रीज्यूलाई प्रश्न राखेको थिएँ। त्यसको राम्रोसँग जवाफ आएन। म स्पष्टीकरण माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा।
धन्यवाद समयको लागि। मन्त्रीज्यूबाट केही जवाब आएको छ, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर एक दुई प्रश्न अझ जिज्ञासा रहेको छ। विशेष गरेर कञ्चनपुरदेखि भारतको हल्द्वानीसम्म यो पेट्रोलियम पदार्थ पाइपलाइन विस्तारका लागि सबैभन्दा नजिक छ। हल्द्वानीसम्म पेट्रोलियम पदार्थ पाइपलाइन अलरेडी छ, जहाँबाट महेन्द्रनगर सबभन्दा नियरेस्ट पोइन्टमा पर्छ। यता हेर्ने हो भने लखनऊ छ, अनि बाँकी यता चाहिँ निर्माणाधीन क्रममा पनि छ। त्यसो भएको हुनाले 3 महिनाको स्टोरेज क्षमता वृद्धि गर्नका लागि यो कुरा अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्न चाहे। र विनियोजन शीर्षकमा झन्डै 89.3906 करोड विनियोजन शीर्षकमा अन्य विविधमा छ। एकातिर हामी 657 भन्दा बढी ऋण लिइरहेको अवस्थामा छ। यो
मान्य सदस्य युवराज दुलाल।
म मन्त्रीज्यूलाई एउटै मात्रै प्रश्न राख्न चाहन्छु। को के हो, सङ्गीत, खेलकुद र चलचित्रलाई पनि हामीले उद्योग मान्न सक्छौँ या सक्दैनौँ? मान्न सक्छौँ भने त्यस क्षेत्रमा हामीले बजेट विनियोजन के कति गरेका छौँ, यसको उत्तर दिनुहोला। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूको प्रस्तुतिकरण र सुझावका लागि धन्यवाद। र साथसाथै मैले केही जिज्ञासाहरू र प्रश्न पनि राख्न चाहन्छु। खास गरी हाम्रो यो जति पनि भनौँ नीति कार्यक्रममा काम काम काम, रोजगारी रोजगारी रोजगारी, यो अब उद्योग मन्त्रालयसँग सम्बन्धित छ र खास गरी महिलाहरूका लागि नेपालमा महिला उद्यमशीलतामा पहिला, किनभने यो अलिकता हामीले पाइलटिङ पनि प्रदेश स्तरको गरेर खास गरी कर्जा, सुलभ कर्जा, प्रविधि, सिप दिने खालको कार्यक्रम अझै त्यो बजेटमा आवश्यकता चाहिँ महसुस गरियो। र अझै भन्नुपर्दा उद्योग मन्त्रालयले खास गरी कृषिजन्य उद्योगहरू, दुधका उद्योगहरू होइन, खास अब कृषिसँग सम्बन्धित भए पनि यो उद्योग मन्त्रालयको समन्वयमा त्यस्ता खालका उद्योगहरू, किनभने अमुल त्यसै सहकारीबाट अमुल बनेको होइन, यो अलिकता अन्तर मन्त्रालयको पनि।
मान्य सदस्य सरस्वती लामा। मान्य सदस्य नजिकैको अर्को माइक हेर्नुहोस्।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले मैले अस्ति बोलेको कुराहरूमा सम्बोधन गर्नुभएकोमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा प्रश्न छ मन्त्रीज्यूलाई। यो धादिङ रुबी भ्याली अवस्थित गणेश हिमाल सिसा जस्ता खानी, जसलाई चाहिँ मेटल कम्पनी भनिन्छ, त्यो चाहिँ बन्द अवस्थामा छ। त्यहाँ चाहिँ उत्खनन गर्दाखेरि 17% चाहिँ चाँदीको धौ पनि देखिएको छ। यो चाहिँ अब देशको एकदम महत्त्वपूर्ण खानी पनि हो, एउटा उद्योग पनि हुन सक्छ हो। त्यसैले त्यो सुचारू गर्नलाई, त्यो बन्द अवस्थामा छ, त्यो सुचारू गर्नलाई बजेटको के व्यवस्था भएको छ त्यो जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई म धन्यवाद भन्न चाहन्छु र दुईटा प्रश्न पनि सोध्न चाहन्छु। पहिलो, औद्योगिक प्रवर्धन तथा लगानी सहजीकरणका सम्बन्धमा सरकार र निजी क्षेत्रबीच नियमित संवाद तथा समन्वय संयन्त्रण कहिलेदेखि सञ्चालनमा ल्याइन्छ र त्यसको लागि मन्त्रालयले के के ठोस पहलहरू गरिरहेका छन्? र दोस्रो, चिया, कफी, डेरी र फुटवेयर उद्योगीसँग अन्तर्क्रिया गर्ने भनिएको छ। केवल अन्तर्क्रियामा मात्रै सीमित नभई स्वदेशी तथा अन्य उत्पादनमूलक उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन आवश्यक संरक्षण, पुँजीगत सहुलियत तथा प्रोत्साहन सम्बन्धी ठोस नीतिहरू कहिलेदेखि कार्यान्वयनमा ल्याइन्छ? धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, मेरो प्रश्न चाहिँ यो रुग्ण उद्योगको विषयमा यो पहिला पनि सरकारले चाहिँ धेरैपल्ट यसलाई चाहिँ सञ्चालन गर्ने भनेर आइराखेको छ र खालि अध्ययन गर्ने, यसको चाहिँ मोडालिटी तय गर्ने भनेर आउँछ। यो सुन्दा सुन्दा आम नागरिक पनि दिक्क भइसक्नु भएको छ। त्यही भएर मेरो मन्त्रीज्यूलाई चाहिँ मेरो प्रश्न चाहिँ यो विषयमा कार्ययोजना बनेको छ कि छैन, छ भने त्यो बनाउने प्लान छ कि छैन र कहिलेसम्म कुन रुग्ण उद्योग चाहिँ सञ्चालनमा आउँछ भन्ने कुरा चाहिँ प्रश्न पारिदिन अनुरोध गर्दछु। र हामीले चाहिँ अब रोजगारी सिर्जना गर्छु भनिराखेको छौँ र युवाको चाहिँ विदेशमा पलायन रोक्छौँ भनिराखेको छौँ। त्यसको लागि उद्योग सञ्चालन हुन चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। त्यही भएर यस्ता रुग्ण उद्योग खालि अध्ययनको नाममा अध्ययन मात्र गर्ने र थन्क्याएर राख्ने र नागरिकलाई झुक्काइराख्ने काम चाहिँ अब बन्द हुनुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
मान्यज्यूहरूलाई धन्यवाद केही कुरा राखिदिनु भएकोमा। सबभन्दा धितो र सिपको बारेमा छ, हामी हजुरहरूलाई थाहै होला कि स्टार्टअप नयाँ सुरुवात गरेको छु, त्यसमा सबैले अप्लाई गर्न सक्छ, नयाँ उद्यमीहरूले पनि सब अप्लाई गर्न सकिन्छ र त्यसमा हामी 5 लाखदेखि 20 लाखसम्मको दिइरहेको छु, त्यो के अरे बिना धितो पैसा दिइरहेको छु। त्यसमा हजुरहरूबाट आयो भने धेरै राम्रो हुन्थ्यो। नयाँ सिपहरूलाई नै उ गर्नलाई दिएको हो। जहाँसम्म पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएको कुरा छ, अहिले पनि हामीलाई ग्यासमा चाहिँ 1100 रुपियाँको घाटा छ हजुर। त्यही भएर पेट्रोलको यताको डिजलको गरेर जसरी पनि हामी काम चलाइरहेको छौँ। अहिले पनि पेट्रोलियम उसमा घाटै छ आयल निगमलाई, तर पनि हामी उपभोक्तालाई नहोस् भनेर हामी यसरी ग्यासको यता र पेट्रोल डिजलको यता गरेर काम जसरी पनि त्यति मारमा पारिरहेको छैन हजुर। अनि इथानोलको कुरा छ हजुर, हामी अध्ययन गरेर इथानोलको बारेमा धेरै अगाडि काम बढाइसकेका छौँ। इथानोलको लागि जुन र मेटेरियल चाहिएको छ त्यसमा पनि हामी अगाडि बढाइएको छ, यो काम आयल निगमले बढाएको छ र त्यो पनि अध्ययनको उसमा भन्दा पनि अगाडि गइसकेको छ, छिट्टै नै आउला यसको रिजल्ट, त्यो म जानकारी गराउन चाहन्छु। र सरकारी डिडिएस सिमेन्ट उद्योगको कुरा छ हजुर, त्यसमा डिडिएको अनुसार नै पिपिए मोडलमा नै जाने भनेर भइसकेको छ र चलचित्र उद्योग यसमा हाम्रोमा पर्दैन हजुर, म जानकारी गराउन चाहन्छु। तथा नीति तयारका महिला उद्यमशीलता 5 खालमा पनि हाम्रो महिलाहरूको लागि स्पेसल त्यहाँ भइरहेछ, त्यो पनि हामी जानकारी गराउन चाहन्छु। दुग्धजन्य पनि कृषिमा पर्छ, यो हजुरलाई जानकारी सदनलाई गराउन चाहन्छु। खानीको बारेमा पनि खानीको अबदेखि नयाँ उसमा मोडेलमा हामी जाने भइरहेको छ, त्यो जानकारी गराउन चाहन्छु। तर रुग्ण उद्योगमा चाहिँ हाम्रो सबभन्दा पहिला के अरे कपडा उद्योगको लागि यहाँ हेटौँडा कपडा उद्योग सबभन्दा पहिला सञ्चालनमा आउँछ र कपडा उद्योगको लागि बुटवल धागो र कपास खेती एकैचोटि तीनवटै एउटैमा जाने। प्रायोरिटी अनुसार हाम्रो पहिलो चाहिँ कपडा उद्योग, बुटवल धागो र कपास खेती तीनवटै यसै साल हामी सञ्चालनमा ल्याउँछु भन्ने जानकारी गराएँ। धन्यवाद।
मान्य सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ।